अब उपचार गर्यो भने पनि ढ्याङ्ग्रो बजाइरहेछ होइन, उपचार गरेको होइन भने पनि त्यसले बिरामीलाई कुटिरहेको छ। कुनै पनि दामी झाँक्री माता पिताहरूले डङ्ग्रीहरूले तपाईँको बिरामीमाथि हात उठाउने होइन। हात उठाउने भने त्यो सबभन्दा ठुलो पाप हो। त्यसले गलत काम गरेको हो त्यो। त्यसले त त्यो कुनै बेला अब उसँग डिस्कस परेर झै झगडा परेर रिस पोखाएको जस्तो गर्यो कि।
होइन, तर त्यहाँ त अन्य व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
हजुर
त्यो भिडियोमा त देख्न सकिन्छ कि उहाँले चाहिँ ढ्याङ्ग्रोले पनि हान्न लागेको जस्तो अवस्था दृश्य देखिन्छ।
होइन, त्यो झाँक्री अब झाँक्री माता बनेको नेपालमा धेरै छ, म मात्रै होइन, धेरै नै छ, लाखौँ करोडौँजना छ। तर पनि त्यो झाँक्रीले चाहिँ एकदमै गलत काम गरेको हो। हाम्रो शरीरमा देवी देवताले बास गरेको तपाईँ 15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो। हामीलाई त खोइ त कुनै पनि बिरामी जसो सुकै काम्ने छोप्ने डल्ने एकोहोऱ्याउने बौलाउने ए आश्रम साश्रम भड्काउने जसले चाहिँ अब यस्तो हो। मलाई सपनामा मन्त्र सबै मैले कण्ठ गरेको हो।
ए भनेपछि म सपना
मलाई पहिले सुरुमा दक्षिणकाली आमा चढ्नुभयो। दक्षिणकाली आमा चढिसकेपछि मलाई आदेश दिएको थियो, यस्तो यस्तो ठाउँमा बस, चोखो निदो गरेर हिँड भनेर आदेश दिएपछि मैले चोखो निदो उहाँले बने जस्तो आदेश गरेर हिँड्यो। त्यसपछि मलाई अब तपाईँको सपना चाहिँ कुनै पनि धामी झाँक्रीहरूसँग मैले प्रायः जसो सिकेकै छैन कि। जस्तो पनि बिरामी आउँछ, खोइ त हामीले अहिलेसम्म हात हालेको छ नि त बिरामीलाई, के छ?
त्यो त अब थाहा भएन तपाईँले के गर्नुहुन्छ, अब त्यो बिरामीसँग नै कुरा हुने भयो।
छँदै छैन त। बिरामीलाई बनेको तपाईँको त्यो बिरामी धेरै नै ठुल्ठुलो स्वरले बोलेर कराए पनि त्यसलाई मन्त्रले त्यसलाई साइलेन्ट राख्न सक्नुपर्छ कि धामी झाँक्री भइसकेपछि।
होइन, त्यस्तो जुन त्यो झाँक्रीले गरिरहँदाखेरि अब त तपाईँहरू झाँक्रीहरूमाथि पनि त औँला उठ्यो नि, उपचार गर्न कसरी जाने, मेरो परिवारलाई कसरी झाँक्री बाटोमा पठाउने भन्ने त प्रश्न तपाईँहरूमाथि पनि त उठ्यो नि त्यति बेला त।
यस्तो अब यस्तो सबै धामी झाँक्री माता एउटै प्रकारको हुँदैन, सबै एउटै जातको एउटै थरको मात्रै धामी झाँक्री हुन्छ भन्ने छैन। हेर्नुहोस्, अब धामी झाँक्री छ किन भन्दाखेरि तपाईँको शरीरमा देउता आउँछ, देवी आउँछ होला, महाकाली आउँछ होला, काल भैरव टिका भैरव तपाईँको 33 कोटी देवी देउता आउनुहुन्छ होला। तर तपाईँको देवी देउताले बिरामीलाई कपालमा समातेर लछार पछार गरेर ड्याङ्ग्रोले हान गालै गालामा हान भनेर चाहिँ बन्दैन। बिरामी त आउँछ, जस्तो सुकै बिरामी पनि आउँछ, काम छ, छोप छ, डल छ, एकोहोरो हुन्छ, बिरामी जान्छ वन जङ्गलतिर आफै बाटो लिएर जान्छ। तर तपाईँले सकिन्छ भने त्यसलाई मन्त्र जन्त्र गरेर रोक्ने हो, सकिँदैन भने त्यो बिरामीलाई मैले सकेन हजुर अर्कैलाई देखाउनुहोस् भनेर भन्ने हो। किन भन्दाखेरि आफूले नसक्ने काममा मैले सक्छु कि सक्छु भनेर आँट गरेर लोभ लालचमा नफस्नुहोस् झाँक्री मातालाई।
यतिखेर हामीसँग कुराकानीका लागि अमित झाँक्रीजी हुनुहुन्छ र जो चाहिँ लामो समयदेखि विभिन्न विषयमा बोल्दै पनि आउनुभएको छ र यतिखेर चाहिँ विशेष कुराकानीको लागि हामी उहाँको आश्रममा आएका छौँ। यहाँलाई स्वागत छ।
नमस्ते,
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि काममा एकदमै बिजी छु।
काम लगायत अरू?
होइन, मेरो अब बिरामीहरूको कामहरू आइरहेको हुन्छ, बिरामीहरूलाई झारफुक गर्ने, अब स्वदेश तथा विदेशमा रहनुभएका बिरामी भक्तजनहरूलाई म उपचार गर्ने क्रममा एकदमै बिजी छु आजभोलि।
दैनिकी कतिजना जस्तो बिरामीहरू तपाईँको आश्रममा आउने गर्दछ?
दैनिकमा तपाईँको 10-15 जनादेखि 20-25 जनासम्म हुन्छ।
10 भनेपछि 30 जनाको हाराहारीमा चाहिँ दैनिकी हुन्छ होइन?
हजुर हजुर,
अनि कस्तो खाले बिरामी विशेष गरेर तपाईँकोमा यहाँ उपचारको लागि आउनुहुन्छ?
मेरोमा चाहिँ तपाईँको अब काम्ने छोप्ने डल्ने एकोहोरो हुने टोलाएर बस्ने औलाउने बौलाउने जस्ता बिरामीहरू प्रायः आउँछ। अनि तपाईँको हस्पिटलमा उपचार गर्दा गर्दै पनि उपचार गर्न नसकेपछि पनि प्राय मान्छेहरूले धामी झाँक्रीप्रति ल्याउनुहुन्छ।
जस्तो कि अहिले एउटा विषय सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ होइन, सायद त्यो तपाईँले पनि हेर्नुभयो होला।
हजुर,
एकजना झाँक्रीले चाहिँ एकजना बिरामीलाई उपचार गरिरहेको बेलामा ढ्याङ्ग्रो ठटाएर चाहिँ कपालमा समातेर जगल्टाएको भिडियो चाहिँ यतिखेर निकै भाइरल पनि भइरहेको छ होइन? र तपाईँहरू झाँक्रीहरूमाथि पनि त्यो भिडियो भाइरल भइसकेपछि औँला उठाइरहेका छन् कति व्यक्तिहरूले। त्यो चाहिँ खास के हो? त्यो उपचारै गरेको हो कि झाँक्रीले अथवा त्यो के गलत गरेको हो? तपाईँलाई के लाग्छ?
त्यो अब उपचार गर्यो भने पनि ढ्याङ्ग्रो बजाइरहेछ हेर्नु, उपचार गरेको होइन भने पनि त्यसले बिरामीलाई कुटिरहेको छ। कुनै पनि धामी झाँक्री माता पिताहरूले डङ्ग्रीहरूले तपाईँको बिरामीमाथि हात उठाउने होइन। हात उठाउने भने त्यो सबभन्दा ठुलो पाप हो। त्यसले गलत काम गरेको हो त्यो। त्यसले त त्यो कुनै बेला अब उसँग डिस्कस परेर झै झगडा परेर रिस पोखाएको जस्तो गर्यो कि।
होइन, तर त्यहाँ त अन्य व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
हजुर
त्यो भिडियोमा त देख्न सकिन्छ कि उहाँले चाहिँ ढ्याङ्ग्रोले पनि हान्न लागेको जस्तो अवस्था दृश्य देखिन्छ।
होइन, त्यो झाँक्री अब झाँक्री माता बनेको नेपालमा धेरै छ, म मात्रै होइन, धेरै नै छ, लाखौँ करोडौँजना छ। तर पनि त्यो झाँक्रीले चाहिँ एकदमै गलत काम गरेको हो।
त्यो झाँक्रीले चाहिँ एकदम गलत काम गरेको भन्नुहुन्छ।
एकदम गलत काम गरेको हो। आजभन्दा पहिले एकजना झाँक्री पनि आएको थियो। त्यो झाँक्रीले चाहिँ मान्छे मरेको एक हप्ता नबित्दै मान्छेकै दुरुस्तै स्वर निकालेर आत्मा बोलाएको सचिन परियार भाइको आत्मा बोलाउँछु भनेर गरेको जस्तै त्यसले पनि अलिकति गलत काम गरेको हो।
न उहाँको चाहिँ त्यो उपचार गर्ने पद्धति र तरिका फरक थियो किन?
अरे यार, हामी पनि धामी झाँक्री काम गरेको, हाम्रो शरीरमा देवी देवताले बास गरेको तपाईँ 15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो। हामीलाई त खोइ त कुनै पनि बिरामी जसो सुकै काम्ने छोप्ने डल्ने एकोहोऱ्याउने बौलाउने ए आश्रम साश्रम भड्काउने जसो पनि बिरामी आउँछ, खोइ त हामीले अहिलेसम्म हात हालेको छ नि त बिरामीलाई, के छ?
त्यो त अब थाहा भएन तपाईँले के गर्नुहुन्छ, अब त्यो बिरामीसँग नै कुरा हुनु पर्यो।
छँदै छैन त। बिरामीलाई बनेको तपाईँको त्यो बिरामी धेरै नै ठुल्ठुलो स्वरले बोलेर कराए पनि त्यसलाई मन्त्रले त्यसलाई साइलेन्ट राख्न सक्नुपर्छ कि धामी झाँक्री भइसकेपछि।
होइन, त्यस्तो जुन त्यो झाँक्रीले गरिरहँदाखेरि अब त तपाईँहरू झाँक्रीहरूमाथि पनि त औँला उठ्यो नि, उपचार गर्न कसरी जाने, मेरो परिवारलाई कसरी झाँक्री भाटामा पठाउने भन्ने त प्रश्न तपाईँहरूमाथि पनि त उठ्यो नि त्यति बेला त।
यस्तो अब यस्तो सबै धामी झाँक्री माता एउटै प्रकारको हुँदैन, सबै एउटै जातको एउटै थरको मात्रै धामी झाँक्री हुन्छ भन्ने छैन। हेर्नुहोस्, अब धामी झाँक्री छ धेरै छ, तर कुन झाँक्री माताले कुन तरिकामा पूजापाठ गर्छ भन्नेमा भर पर्छ, कुन तरिकामा पूजापाठ गर्छ भन्नेमा पनि भर पर्छ तपाईँको।
भनेपछि तपाईँको कुरा अनुसार चाहिँ त्यो जुन झाँक्रीले त्यो जुन गर्नुभयो त्यो गतिविधि चाहिँ गलत छ भन्नुहुन्छ होइन?
हजुर, एकदमै गलत काम गरेको हो।
अब तपाईँ पनि एउटा झाँक्री भइरहँदाखेरि होइन, उहाँलाई चाहिँ कस्तो किसिमको सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो तर्फबाट?
हजुर, उहाँलाई चाहिँ अब कस्तो किसिमले भन्दाखेरि नेपाल तान्त्रिक झाँक्री सङ्घबाट, म नेपाल तान्त्रिक झाँक्री सङ्घको सदस्य पनि हो होइन, नेपाल तान्त्रिक झाँक्री सङ्घबाट चाहिँ उहाँलाई कारवाही हुन्छ नै हुन्छ
कारबाही हुन्छ होइन? भनेपछि तपाईँको संस्थाबाट उहाँलाई कारबाहीको तयारी पनि गरिरहनु भएको छ।
होइन। अब संस्थाको तयारी बनाउने, अब नेपालमा तपाईँको दुईवटा मात्रै संस्था छ अहिलेसम्म। हेर्नु, नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्वकै नम्बर 1मा पर्ने हो। नेपाल झाँक्री सङ्घ पनि छ, योभन्दा अगाडि चाहिँ नेपाल झाँक्री सङ्घ थियो होइन। अब नेपाल झाँक्री सङ्घ र नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ उहाँलाई कारवाही गर्छ नै भन्ने मेरो धारणा छ।
जुन त्यो भिडियोमा देखिएको झाँक्रीलाई तपाईँले चिन्नुहुन्छ कि हुन्न? उहाँसँग भेटघाट भएको छ कि छैन?
नै छैन, छैन
छैन है। यदि भेट्नुभयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ उहाँलाई?
होइन। उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि पहिले सुरुमा भेट्ने बेलामै त्यसलाई के भन्छु भन्दाखेरि, अब तपाईँले काम, तपाईँ धामी झाँक्री हो, मातापिता हो, तपाईँ आफ्नो ठाउँमा ठुलो छ होला, तर कुनै पनि बिरामीलाई उपचार गर्छु भनेर यसरी हात हाल्नु चाहिँ तपाईँको सबभन्दा ठुलो गल्ती हो भनेर भन्छु।
कमेन्टमा पनि आइरहेछ यसलाई पनि यसरी नै कुट्नुपर्छ, यसरी नै मार्नुपर्छ भनेर यसरी यस्तो यस्तो खालको विभिन्न थरीको कमेन्टहरू आइरहेको छ दर्शकहरूको होइन?
होइन, यस्तो हो। अब
त्यो भएपछि त तपाईँहरू धामी झाँक्री त खुलेआम बाटोमा हिँड्न पनि त डरमर्दो भयो नि त एउटा झाँक्रीले गरेर।
यस्तो हो, एउटा कुरो के भन्दाखेरि कुकुरले मान्छेलाई टोक्यो भनेर मान्छेले कुकुरलाई टोक्न जाने होइन नि त, होइन। अब त्यो अब कमेन्ट गर्ने मान्छे नै अबुझ खालको जस्तो लाग्यो मलाई नि। किन भन्दाखेरि उसले बिरामीलाई कुट्यो, त्यसलाई कारवाही होस् भन्यो कि त्यसलाई पनि मार्नै पर्छ, काट्नै पर्छ भने त्यस्तो चाहिँ हुँदैन। किन भन्दाखेरि मान्छे अब गल्ती गर्छ, तर जानी जानी कुनै पनि मान्छेले गल्ती गर्दैन, अन्जानमै गर्छ कि।
अब कतिले चाहिँ हामी धामी झाँक्रीकोमा गयौँ, हाम्रो लाखौँ पैसा चाहिँ भूत मन्साउने के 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 मन्साउँछु भनेर हामीसँग लाखौँ पैसा लिन्छ, तर रोग चाहिँ निको हुँदैन, यो चाहिँ ठग्ने काम हो, ठग धन्दा हो पनि भन्ने गर्छन् क्या कतिपयले।
अरे यार, मान्छेले भन्नेले भन्दै गर्छ कि, विश्वास हुनेले झाँक्री माताकोमा हस्पिटलमा तपाईँको 8औं महिना, 10औं महिना, 15औं महिनासम्म, 2-3 वर्षसम्म हस्पिटलमा राखेको बिरामीको तपाईँको उपचार भएर पनि रोग बेटा निको नभएर धामी झाँक्रीकोमा ल्याइसकेपछि धेरै बिरामीहरूको पनि उपचार भइसकेको छ कि। तर यो ठग्ने डन्डा यान त्यान भन्ने त्यो मान्छे भ्रममा छ कि, त्यो कुन दुनियाँमा बसेर भनिरहेछ भनेर म भन्न चाहन्छु कि।
तपाईँहरू जस्तो झाँक्री मातालाई त ढोगी भनेर पनि त छाप लागेको छ नि त फेरि।
अरे यार, त्यो भन्नेले भन्दै गर्छ होइन, झाँक्री माता भने आफ्नो काम
केही न केही नभइकन त पक्कै पनि भनेनन् होला।
होइन, त्यस्तो होइन। अब यस्तो हो कि तपाईँ कस्तो भन्दाखेरि त्यसले ढोङ्गी बन्नलाई कुन तरिकामा बन्यो, त्यसले ठग्ने डन्डा हो भने त्यसको कति लाख कति करोड कति सम्पत्ति ठगेको। त्यसले चाहिँ अब यस्तो हो, मलाई सपनामा मन्त्र सबै मैले कण्ठ गरेको हो।
ए भनेपछि म सपना।
मलाई पहिले सुरुमा दक्षिणकाली आमा चढ्नुभयो, दक्षिणकाली आमा चढिसकेपछि मलाई आदेश दिएको थियो यस्तो यस्तो ठाउँमा बस, चोखो निदो गरेर हिँड भनेर आदेश दिएपछि मैले चोखो निदो उहाँले बने जस्तो आदेश गरेर हिँड्यो। त्यसपछि मलाई अब तपाईँको सपना चाहिँ कुनै पनि धामी झाँक्रीहरूसँग मैले प्रायः जसो सिकेकै छैन कि,
अनि त
सिकेको मन्त्रले तपाईँको काम पनि नगर्ने।
अब जस्तो भिडियो हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले होइन, हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
अब अमित झाँक्रीसँग चाहिँ म पनि उपचार गर्न जान्छु, एकचोटि भेट्छु, म पनि विभिन्न ठाउँमा गएर निको भएन भनेर उहाँहरूले चाहिँ तपाईँसँग भेट्न यदि चाहनुहुन्छ भने तपाईँलाई कसरी भेट्ने त?
हजुर, नमस्ते, म झाँक्री अमित गुरु। मेरो आश्रम कोठा रहेको छ काठमाडौँ तारकेश्वर नगरपालिका 4 पयुतार मिलन बस्ती बालापन स्कुलको ठ्याक्कै अपोजिट साइडमा छ। हजुरहरूले कसरी सम्पर्क गर्ने भन्दाखेरि मलाई मेरो फेसबुकमा नाम रहेको छ झाँक्री अमित झाँक्री रहेको छ। अब मेरो फोन नम्बर 9840669350, 9864085495 मा सम्पर्क गरेर तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ। कतिपय धामी झाँक्रीहरूले मेरै नामबाट मेरै अब नाम राखेर फेसबुक खोलेर पनि झाँक्री अमित मै हो, तपाईँलाई के समस्या छ, कस्तो समस्या छ भनेर सोधपुछ गरेर मेरो अब हुन्छ नि मलाई भेट्ने बिरामीहरू पनि अर्कै मान्छेले तानिरहेको छ। तर तपाईँले यति विचार गर्नु कि झाँक्री अमितको मोबाइलमा फोन रातको 12 बजे 1 बजे टाइममा पनि फोन अब उठ्छ के,
भनेपछि जतिखेर पनि तपाईँको फोन चाहिँ
जतिखेर पनि मेरो आश्रम कोठा तपाईँको 24 घन्टा खुला हुन्छ। मेरो पूजापाठ भएको बेलामा नि मेरो फोन अर्कैले उठाउँछ, म तपाईँहरूको फोनको रिप्लाई दिन्छु।
24 घन्टा। अरू झाँक्री र तपाईँमा के फरक छ भनेर पनि कतिमा जिज्ञासा हुन सक्छ। तपाईँमा र अरू झाँक्रीमा के फरक छ, के भिन्नता छ भनिदिनुहोस् न।
अब यस्तो हो, अरू झाँक्री तपाईँको धेरै थरीको छ, लामा छ, तामाङ छ, जैसी छ, कुमाले छ, भुजेल छ होइन। अब म चाहिँ नेवार हो, म बलामी नेवारमा पर्छ, श्रेष्ठै भनौँ, श्रेष्ठ नेवारमा पर्छ। मेरो चाहिँ यो पूजा गर्ने अलिकति डिफ्रेन्ट छ। अरू बिरामी अरू धामी झाँक्रीहरूले चाहिँ तपाईँको एउटै नाङ्लोमा सबै सामानहरू सबै देवी देवतालाई एकै मुष्टामा राख्नु रहेछ, तर मेरो त्यसमा चल्दैन। किन भन्दाखेरि देवी देवतालाई सबैलाई टपरीमा राखेर भाग दिएर छुट्टा छुट्टै पूजापाठ गर्नुपर्छ।
भनेपछि अरूको भन्दा पूजापाठ गर्न तपाईँको फरक छ शैली होइन।
हजुर
हामी कार्यक्रमको अन्तिममा छौँ होइन।
हजुर,
मैले केही तपाईँलाई सोध्न छुटाएको र यो चाहिँ मलाई सोधिए हुन्थ्यो, यो चाहिँ मैले भन्नुपर्ने थियो भने त्यस्तो कुरा केही छ भने भनिदिनुहोस् न।
होइन मलाई त्यस्तो कुरा केही छैन। हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो, खुसी लागिरहेको छ। अब कुनै पनि धामी झाँक्री माता पिताहरूले पनि चाहिँ झुकिएर पनि तपाईँहरूले यस्तो गल्ती काम चाहिँ नगर्नु भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँको शरीरमा देउता आउँछ, देवी आउँछ होला, महाकाली आउँछ होला, काल भैरव टिका भैरव तपाईँको 33 कोटी देवी देउता आउनुहुन्छ होला। तर तपाईँको देवी देउताले बिरामीलाई कपालमा समातेर लछार पछार गरेर ड्याङ्ग्रोले हान, गालै गालामा हान भनेर चाहिँ बन्दैन। बिरामी त आउँछ, जस्तो सुकै बिरामी पनि आउँछ, काम छ, छोप छ, डल छ, एकोहोरो हुन्छ, बिरामी जान्छ वन जङ्गलतिर आफै बाटो लिएर जान्छ। तर तपाईँहरूले सकिन्छ भने त्यसलाई मन्त्र जन्त्र गरेर रोक्ने हो, सकिँदैन भने त्यो बिरामीलाई मैले सकेन हजुर अर्कैलाई देखाउनुहोस् भनेर भन्ने हो। किन भन्दाखेरि आफूले नसक्ने काममा मैले सक्छु कि सक्छु भनेर आँट गरेर लोभ लालचमा नफस्नुहोस्। झाँक्री मातालाई भन्न चाहन्छु कि किन भन्दाखेरि अब हस्पिटलले गर्नुपर्ने उपचारलाई म झाँक्री हो मैले गर्न सक्छु कि सक्छु भनेर पनि नभन्नुहोस् कि। अब तपाईँको मान्छेको हात खुट्टा बाँच्छ अरे, अब धामी झाँक्रीलाई देखाएर कुनै फाइदै छैन नि त। म सक्छु कि सक्छु भने अगाडि बढेर हुन्छ, हुँदैन नि त।
ल हस् त, हामी छुट्यौँ है त, हस्।